नेपालमा ठूला सहकारी काण्डहरूमा संलग्न व्यक्तिहरूलाई राज्यकै संरक्षण मिलिरहेको अर्को प्रमाण पनि सार्वजनिक भएको छ। कुरा हो स्वर्णलक्ष्मी सहकारी प्रकरणमा फरार रहेकी कांग्रेस सांसद माया राई। उनी 8 महिनापछि संसदमा खुलेआम उपस्थित भएर हाजिर गरेर हिँड्न सफल भएकी छन्। 3 तहको सुरक्षा घेरामा रहेका सुरक्षाकर्मीले उनलाई देखेर पनि नदेखे झैं गरेका छन्। बानेश्वर स्थित संसद भवनको गेटदेखि सभाकक्षसम्म सांसदहरूलाई कम्तीमा 3 सुरक्षा घेरा पार गर्नुपर्ने नियम छ। सुरक्षाकर्मीहरूले प्राय सांसदहरूको अनुहार चिनेका हुन्छन्, तर 8 महिनादेखि फरार सांसद माया राई हिजो संसद भवन प्रवेश गरेर संसद सचिवालयमा हाजिर गरिन् र त्यहाँबाट हिँडिन्। प्रहरी भने मौन बनिरह्यो। सहकारी ठगीको मुद्दामा फरार सूचीमा रहेकी सांसद राईलाई सरकारकै संरक्षणमा संसदमा ल्याइएको संसद सचिवालयका पदाधिकारी बताउँछन्। सांसद सुविधा सम्बन्धी महाशाखाका उपसचिव प्रदीप नेपालका अनुसार बजेट अधिवेशनको पहिलो दिन राईले हाजिर गरेकी हुन्, तर पक्राउ पुर्जी जारी भएको र अदालतबाट अनुमति लिइसकेको प्रहरी प्रशासन भने अनभिज्ञ जस्तै छ। सांसद राईको उपस्थिति आफैमा कानुनी मापदण्डको उल्लङ्घन हो। संविधानको धारा 89 घ अनुसार कुनै सांसदले लगातार 10 बैठक अनुपस्थित हुँदा पद स्वतः रिक्त हुन्छ, तर उनलाई नबोलाई बिरामी बिदाको सूचना नदिई 12 महिनासम्म अनुपस्थित भइन्। अधिवेशन सकिएको भोलिपल्ट मात्र बिरामीको सूचना दिएकी थिइन्, जुन संविधान र नियमावली विपरीत हो। यो सबै सत्तारूढ दल कांग्रेस र गृह मन्त्रालयकै सहमतिमा भएको बताइन्छ। संसद सचिवालयका एक पदाधिकारी भन्छन्, पहिलो सहकारी ठगीमा फरार हुनुहुन्छ, दोस्रो 10वटा बैठकमा अनुपस्थित हुनुभएको छ। सरकारले पक्राउ नगरेको र सभामुखले पद रिक्तताको सूचना नटाँसेका बेला उच्च तहकै संरक्षणमा पद जोगाउन हाजिर गराइएको हो। संसदमा यसअघि पनि यस्तै घटना भएका थिए। नेकपा एमालेका सांसद लक्ष्मी कोइरी महतो फरार रहँदा बिरामी बिदा स्वीकृत गराउँदा विपक्षी दलले सदनमै विरोध गरे। कोइरी भने पछि अभियोगबाट सफाई पाउन सफल भएका थिए। अहिले भने कांग्रेस सांसद माया राई राज्यकै संरक्षणमा संसदमा उपस्थित भई हाजिर गरेर हिँडेकी हुन्। उता नवलपुरको कावासोती छिपछिपी उपभोक्ता सहकारी प्रकरणमा राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध पनि 1 वर्ष अघि पक्राउ पुर्जी जारी भएको छ, तर उनी अझै पक्राउ परेकी छैनन्। उस्तै उस्तै प्रकरणमा रवि लामिछाने, छविलाल जोशी लगायतका व्यक्तिहरू भने पक्राउ परेका छन्। स्वर्णलक्ष्मी प्रकरणमा माया राई संसदमै पुगे पनि प्रहरी उदासीन बनेको छ। काठमाडौँ प्रहरी परिसरले गत कार्तिकमै अदालतबाट अनुमति लिएर राईलाई पक्राउ गर्नुपर्ने निर्णय गरेको थियो, तर ठेगाना नभेटिएको भन्दै उन्मुक्ति दिइएकोमा दोस्रो चरणको अनुसन्धानमा ठेगाना मात्र नभई ठगीको निर्णयमा समेत संलग्नता देखिएपछि पनि उनलाई पक्राउ गरिएको छैन। प्रहरी अनुसन्धानका क्रममा सहकारी सञ्चालक समितिमा बसेर ऋण प्रवाह गर्ने लगायतका निर्णयमा राईको हस्ताक्षर फेला परेको छ। सहकारीका माइनोट र संसदमा उनले गरेको हस्ताक्षर म्याच भएको प्रहरी स्रोत बताउँछ। उनी 2 कार्यकाल स्वर्णलक्ष्मी सहकारी सञ्चालक समितिमा बसेकी थिइन्। प्रहरी स्रोतका अनुसार स्वर्णलक्ष्मी सहकारीमा 2 अर्ब 65 करोड हिनामिना भएको छ। अहिलेसम्म 1 अर्ब 19 करोड रुपियाँ बराबरको बिगो कायम गरी मुद्दा दर्ता भइसकेको छ। भोजपुरकी सांसद राई जीवी राईसँगको निकट सम्बन्धका कारण सञ्चालक बनेकी थिइन्। सहकारीमा उनी सदस्य हुँदा अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, उपाध्यक्ष देवेन्द्र बाबु राई, सचिव जीवी राई, कोषाध्यक्ष सबिना आलेमगर लगायत थिए। त्यही बेलादेखि गैरकानुनी रूपमा कर्जा प्रवाह हुँदै सहकारी धराशायी बन्दै गएको थियो। प्रारम्भिक अनुसन्धानमा संलग्नता देखिएपछि राई विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको हो। सहकारी ठगी प्रकरणमा प्रहरीले रवि लामिछानेलाई भने अनुसन्धानकै क्रममा थुनामा राखेको छ। रवि र छविलाई स्वर्णलक्ष्मी सहकारी काण्डमा धरौटीमा छाडिएको छ। रूपन्देहीको मुद्दामा भने उनीहरू अहिले थुनामा छन्। तर माया राई जस्ता सत्तारूढ दलकै सांसदलाई सरकारले संरक्षण दिँदै कानुनको व्यवस्था गरेर संसदमा उपस्थित गराएको छ। यसले सरकार, संसद र प्रहरी प्रशासन कसरी राजनैतिक प्रतिशोधका आधारमा निर्णय गर्छ भन्ने पुष्टि हुन्छ। यो विषयले सहकारी काण्डलाई राजनैतिक रूप दिन खोजिएको र रविलाई मात्रै राजनैतिक प्रतिशोध साधिएको भन्ने आरोप थप बलियो बनाएको छ। काठमाडौँ प्रहरी परिसरका एसपी विश्व अधिकारीले भने आफूलाई सांसद राई संसदमा हाजिर भएको बारे जानकारी नभएको बताएका छन्। उनले भने स्वर्णलक्ष्मी सहकारीको ठगीमा थप अनुसन्धान चलिरहेकै छ, फरारहरूको खोजी भइरहेको छ, तर संसदमै खुलेआम हिँड्नेलाई नदेख्ने प्रहरी, संसद सचिवालय र सभामुखको भूमिकामा भने प्रश्न उठ्छ। सहकारी ठगी प्रकरणमा राज्यकै संरक्षणमा केहीलाई उन्मुक्ति दिने र केहीलाई प्रतिशोध साध्ने राजनीति भएको प्रश्न देखिन्छ।
अगाडिको पछाडि हटाउन।
एकै सेकेन्ड, साथीहरूलाई भेटौँ भनेर। हस् हस्,
मोबाइल यता नदेखा।
अलि यहाँ साथीहरूलाई भेटौँ।
भेट्न दिउँ न, भेट्न दिउँ, भेट्न दिउँ।
हस्
मोबाइल तल हाल्नु न,
ल हस् साथी हो, ल मैले यहाँहरूलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ।
मोबाइल तल हाल्नु, मुख छेकियो, अलि तल हाल्नु न।
अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले राजावादी विषयमा।
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भनेर अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो व्यवस्थामाथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ नि।